हजुरहरू सबैजनामा स्वागत गर्न चाहन्छु। आज भदौ 10 गते आज हामी नेप्सेलाई इन्डिकेटर, विभिन्न इन्डिकेटरहरू लगाएर हामी हेर्नेछौँ। नेप्सेलाई जुन एक खालको गिरावट आएको छ त्यसलाई हामीले कुन रूपबाट लिने, पोजिटिभ, नेगेटिभ अथवा करेक्सन अथवा रिभर्सल कुन रूपबाट लिने, यसलाई हामी गहिराइमा गएर समीक्षा गर्नेछौँ। भने सँगसँगै हामीले long term, short term time फ्रेमबाट पनि हामी यसलाई हेर्नेछौँ। भने यदि हजुरहरू कुन स्टक तपाईँहरू एनालाइसिस गरिदिनुहोस् भनेर भन्न चाहनुहुन्छ, कृपया त्यसको लागि पनि तपाईँहरूले हामीलाई कमेन्ट भन्ने गर्न सक्नुहुनेछ। हामीले देख्न सक्छौँ मार्केटमा एक खालको सेलिङ प्रेसर हिजोको दिनमा हाबी भएको छ। यो सेलिङ प्रेसर के साँच्चीकै आवश्यकता थियो त? यहाँनिर हेर्ने हो भने बजारले एक खालको न्यु खोजिरहेको समय थियो। यहाँनिर हामीले कुरा पनि गरेका थियौँ। यो बिन्दु हैन, यो एरियामा चाहिँ एक खालको बजारलाई चाहिँ तल जाने, माथि जाने, कहाँ जाने भनेर चाहिँ न्यु खोजिरहेको अवस्थामा अन्तिम प्रहरमा बजार तलतिर नै खसिदियो। यसले अब के देखाउँछ त? के साँच्चै बजार तलको तल नै जान्छ त अथवा रोकिन्छ त भनेर चाहिँ अब हामी यहाँनिर कुराकानी गर्न गइरहेका छौँ। हामी हेर्न सक्छौँ मार्केटमा एक खालको ठुलो वृद्धिपछि एउटा करेक्सन पुनः आइरहेको अवस्था छ। यसलाई हामीहरूले चाहिँ अपर्च्युनिटीको रूपमा लिन पनि सक्ने अवस्था छ। यदि हामी ट्रेडिङको रूपमा छौँ भने त हामी यहीँनिर निस्किसकेका छौँ, तर हामी मिड टर्म र लङ टर्मको प्रोस्पेक्टबाट बजारमा छौँ भने हामीहरूले के गर्न सक्छौँ यति बेला भन्दाखेरि यो करेक्सनलाई हामीहरूले नर्मल रूपमा लिएर यसलाई हामी स्टप लस नभएर हामीहरूले एभरेजिङको रूपमा हामीहरूले लिन सक्छौँ। यो मैले यतिकै बोलिरहेको कुराहरू छैन, यसमा केही हामी इन्डिकेटर बेसबाट पनि हामी हेर्नेछौँ र केही हामी अन्य सोर्सहरू हिजोका कुराहरूलाई पनि हामी यहाँनिर जोड्नेछौँ। अब यहाँनिर सुरुमा हामी हेर्न सक्छौँ, फिबानाची लगाएर हेरौँ के छ यहाँनिरको अवस्था। मार्केटको यो बिन्दुलाई यहाँबाट तोड्यो र बजार माथि गयो भनेपछि 0.23 सम्मको करेक्सनलाई यसले एकदमै नर्मल रूपमा लिने गर्दछ। यति मात्रै नभएर 0.38 सम्म आएर बजार यदि माथि जान्छ भने यसलाई बुलिस भनेर हामी हेर्ने गर्दछौँ। र यहाँनिर हेर्न सक्नुहुन्छ 0.38 सम्म बजार आइसकेको छैन। यसमा आउनको लागि पनि 2840 समथिङ एराउन्डमा बजार तल आउनुपर्ने हुन्छ, यानि कि अझै पनि हामी त्यो लेभलको बिग करेक्सनमा आइपुगिसकेका छैनौँ। यदि बजार भोलि यहाँबाट माथि जान्छ भने यो झन् गुड हो, तर बजार यदि 2835 37सम्म आइपुग्छ भने पनि त्यसमा आत्तिनुपर्ने अवस्था यसले भने फिबानाचीले भने देखाइरहेको छैन। त्यस कारणले गर्दाखेरि हामी यति बेला सेलिङतर्फ लम्किनु is the not good मेरो तर्फबाट छ है त। र अब त्यसै गरी यहाँनिर धेरैजनाले भन्नुहुन्छ फेरि भोल्युम त घटेको छ सर, यो के हो त भन्ने कुरा पनि आइरहेको थियो। यसमा के छ भन्दाखेरि यो राउन्डमा बाई गर्नुभएका 3000 2900 3000मा बाई गर्नुभएका साथीहरूलाई लस भइसकेको छ उहाँहरूलाई 3-4%। त्यस कारणले गर्दाखेरि उहाँहरू सेलिङतर्फ लम्किनु भएको छैन, उहाँहरू होल्डमा हुनुहुन्छ, टाइट होल्डमा। यहाँनिर कस्ता व्यक्तिहरूले चाहिँ सेल गरिराख्नु भएको छ भन्दाखेरि यहाँ इन्ट्री गर्नुभएका व्यक्तिहरूले सेल गरिराख्नु भएको छ, यहाँ इन्ट्री गरिराख्नुभएका व्यक्तिहरूले सेल गरिराख्नु भएको छ। त्यही पनि सेल गरेर उहाँहरू बाहिर जानु भएको छैन नि। फेरि यहाँ हरियो टिक बन्ने बित्तिकै उहाँहरू फेरि आउनुहुन्छ र यही लेभलको भोल्युम यहाँनिर हुन्छै हुन्छ। कुरा बुझ्नुभयो कि भएन? अहिले बजारमा यस्ता साफ सुटर तपाईँको लगानीकर्ताहरू प्रवेश गरिसक्नु भएको छ, ट्रेडरहरू यस्ता यस्ता व्यक्तिहरू प्रवेश गरिसक्नु भएको छ कि हेर्नुहोस् यहाँनिर यो क्यान्डललाई चाहिँ तपाईँहरू उहाँहरूले एकदम एग्रेसिभ रूपमा लिएर रेड क्यान्डल बनिसक्दा बेच्ने र हरियो क्यान्डल बनिसक्दा प्रवेश गर्ने त्यो चलन अहिले नेपालको मार्केटमा प्रवेश भइसकेको छ। एकदमै खतरा खतरा हामीहरूको चाहिँ नेप्सेमा चाहिँ एकदमै एजुकेटेड पिपलहरू पनि प्रवेश गरिसक्नु भएको छ। हुन त हामी पनि एजुकेटेड नै हौँ तपाईँ हामी सबैजना, तर पनि योभन्दा पनि एकदम मास्टर लेभलको एकदमै टेक्निक फुल टाइम बजारलाई निहालेर बसेर उहाँहरूले भोलिको विश्व बजारको सेयर बजार कहाँ जान्छ भनेर उहाँहरूले भन्न सक्ने लेभलको माइन्ड, मास्टर माइन्डहरू चाहिँ यहाँनिर प्रवेश भइसकेको छ। त्यस कारणले गर्दाखेरि यहाँ होल्ड गर्ने पनि हामी मूर्खता होइन र यहाँ सेल गर्ने पनि मूर्खता होइन। हेर्नुहोस् फेरि यहाँ सेल गरेर यता डाउन भइरहेछ भनेपछि त यो त उहाँहरूको लागि त राम्रै कुरा हो नि त। उहाँले अब भोलिको दिनमा यतातिर बाई गरेर फेरि माथि जान सक्नुहुन्छ, हो कि होइन? त्यस कारणले गर्दाखेरि बाइङ गर्नेलाई पनि राम्रै छ, सेल गर्नेलाई पनि राम्रो छ यति बेला। र हामीहरूले यसलाई एकदमै बिग करेक्सन होइन, नर्मल करेक्सनको रूपमा हामी लिन सक्छौँ फिबानाचीको अनुसारमा।
अब हामी जानेछौँ सुपर टेन लगाएर हेरौँ एकचोटि सुपर टेनमा के छ त। सुपर टेनमा हेर्नुहुन्छ भने एकदमै यहाँबाट बाई सिग्नल भएको, बजारमा अहिलेसम्म सेल सिग्नल आएको छैन। सुपर टेन यस्तो इन्डिकेटर हो जसले हामीहरूलाई एकदमै राम्रो वेबाट गाइडलाइन गरिरहेको हुन्छ। हामी यसको इतिहास हेर्न सक्छौँ। जस्तो हामीहरूले इतिहासको लागि अब हामी हेर्न सक्छौँ, पहिलाको बजारलाई पनि हामी निहाल्न सक्छौँ। यसलाई हेरौँ एकचोटि। अब हामी टक्कसँगले पहिलाको 3200लाई हामी निहाल्न सक्छौँ। यहाँ हेर्नुहोस्, यहाँबाट सेल सिग्नल दिएको बजारले तपाईँको यहाँ गएर, सरी, यहाँबाट बाई सिग्नल दिएको बजारले यहाँबाट सेल सिग्नल दियो र त्यस पश्चात हेर्नुहोस् बजार कस्तो गिरावट भएको छ। फेरि यहाँ बाई दियो, माथि गयो, फेरि सेल दियो, फेरि यहाँ बाई दियो, बजार माथि गयो, फेरि सेल दियो। सुपर टेनलाई मात्रै तपाईँहरू फलो गर्नुहुन्छ भने पनि तपाईँहरू एकदमै राम्रो गाइडलाइनमा हुनुहुन्छ, यो कुरामा ढुक्क हुनुहोला। सुपर टेनले अब यहाँ सेल दिएको छ, यहाँ बाई दिएको छ, अहिलेसम्म सेलको लागि सुपर टेनले दिएको छैन। भन्नुको मतलब हामी राम्रै पोजिसनमा छौँ यति बेला पनि र 2750 57सम्म सुपर टेनले सेल दिनेवाला छैन। भनेपछि हामीले सुपर टेनको वेबाट पनि हामीले अहिले सेल गर्नुपर्ने, आत्तिनुपर्ने, बजारबाट भाग्नुपर्ने यो अवस्था पनि छैन है त। त्यसै गरी अब हामी सुपर टेनलाई हटाएर अब हामी अर्को हामीहरूको मेन विशेष गरी वर्ल्डमै अर्को पनि फेमस छ, त्यो भनेको मुभिङ एभरेज। हेर्नुहोस्, एमए मुभिङ एभरेज लगाएर हामी हेर्दाखेरि के छ त अवस्था भन्दाखेरि 9 दिनको मुभिङ एभरेजलाई भने बजारले छोडिसकेको अवस्था छ, त्यही पनि वान डे क्यान्डलमा मात्रै। भोलि यो रिभर्स हुनसक्छ। जस्तो यहाँनिरको जुन गिरावट थियो त्यसलाई त्यही लेभलको वृद्धि यहाँनिर हामीले देख्न पायौँ भने यो गिरावटलाई भोलिको दिनमा त्यही लेभलको रूपमा वृद्धि हुन सक्ने सम्भावना छ। किन भन्दाखेरि हामीहरूले हेरेका छौँ, जस्तो संसदमा हामीहरूको हुनुहुन्छ हरि ढकालको कुराकानी हामीले इन्टरभ्यू हामीले भर्खरै मात्रै हेऱ्यौँ अर्थ सरोकारमा, उहाँले निकै पोजिटिभ कुराहरू गर्नुभएको छ बजारको बारेमा। बजारमा धेरै राम्रा कुराहरू आउनेवाला छन् लगायतका सङ्केत उहाँको बोलीबाट हामीले थाहा पाउन सक्छौँ। यसको मतलब के हो भन्दाखेरि हामी एकदमै अहिले पनि बाइङ जोनमै छौँ र हामीहरूले योबाट माथि ठुलै गेन गर्न सक्ने अपर्च्युनिटी हामीमा छ भन्ने कुरा चाहिँ देखाइरहेको छ। सम्पूर्ण इन्टरभ्यू लगायत सरकारको नीति र उहाँले भन्नुभएको छ सरकार परिवर्तनको विषयमा एक खालको जालझेलका कुराहरू बाहिर फ्याँकिराखिएको छ। त्यसै गरी जिडिपीको बारेमा पनि उहाँले कुराकानी गर्नुभयो। जिडिपी र मार्केट क्यापिटलाइजेसनको बारेमा उहाँले एकदम क्लियर रूपमा कुराकानी गरिदिनु भएको छ। जस्तो मार्केट क्यापिटलाइजेसन चाहिँ हामीहरूको लगभग 17 खरबको मात्रै छ अरे क्या, र एक किसिमले उहाँले भनेको कुरा सही हो। जस्तो प्रमोटर सेयरहरू जुन लक इन पिरियडमै छ त्यसलाई पनि हामीहरूको चाहिँ मार्केट क्यापमा चाहिँ जोडेर क्यालकुलेटर गरेर चाहिँ मार्केट क्याप चाहिँ बिग देखाइराखेको छ। र अर्को कुरा के भन्नुभएको छ भन्दाखेरि जिडिपी भन्दा धेरै मार्केट क्याप हामीहरूको विश्व बजारको सेयर बजारमा धेरै कन्ट्रीमा छ। त्यस कारणले गर्दाखेरि जिडिपीसँग हामीले डराउनु पर्ने अवस्था छैन, त्यसमा ढुक्क भएर तपाईँहरू अगाडि बढ्न सक्ने खालको सङ्केत उहाँले पनि देखाइराख्नु भएको छ। यो भने बजारको लागि सकारात्मक कुरा रहेको छ भन्दै अब हामी यहाँनिर हेरौँ मार्केटले कतिसम्मको करेक्सन लिन सक्छ त। हिजोको दिनमा बजारमा हिजोको 3200को मार्केटमा मार्केट 3200 छुने आसपासमा बजार कहाँसम्म पुगेको थियो, कुन रूपबाट बजार तलमाथि भएको थियो। अब हामी यसलाई अलिकति इतिहासतर्फ पनि अब हामी लम्किन चाहन्छौँ। यो अब हामीहरूको 3200को समथिङ टुप्पा भयो भनेपछि 3200लाई छुनको लागि मार्केट कतिचोटि अप्स एन्ड डाउन भएको थियो त ल हेरौँ। अब एकचोटि अब हामी यहाँबाट हामी हेरौँ यो डाउन कहाँसम्म थियो त, कति पर्सेन्टको डाउन थियो भन्दा 9% डाउन थियो है त। एउटा 3200लाई छुनको लागि करेक्सनहरू यसरी भइरहेको थियो। अब अर्को डाउनलाई पनि हामी हेरौँ एकचोटि, कतिको डाउन छ त, यो कति पर्सेन्टको गिरावट छ त। इतिहासलाई पनि हामीले हेर्नुपर्ने हुन्छ कोही कोही बेला। यो पनि हेरौँ, समथिङ 9%कै गिरावट छ, त्यस पश्चात स्विङहरू आएको छ। भनेपछि अब हामी जाउँ अहिलेको अब हामीहरूको करेन्ट सिचुएसनतर्फ, हामी कहाँ छौँ त, कति पर्सेन्ट चाहिँ करेक्सन आयो त बजारमा होइन त। यो हामीहरूको करेक्सनको पाटो भयो। अब यसलाई अब हामी यहाँनिर हेरौँ, यहाँ पुगेको छ बजार, यहाँबाटको गिरावट भनेको चाहिँ हामीहरूको यति भर्खर 5% हुँदैछ भने चाहिँ 9 भनेको हामीहरूको एभरेजमा हामीहरूले हेर्न सक्छौँ 9 9 भनेको हामीहरूको हेर्न सक्छौँ, हामीहरूको 2770सम्मको गिरावटलाई हामीहरूले इतिहासको रूपबाट हेर्ने हो भने नर्मल्ली रूपमा लिन सक्छौँ। तपाईँहरू ढुक्क भएर हेर्नु होला है। यो मैले यतिकै बोलिरहेको छैन नि, अघि भर्खर पनि मैले देखाएँ तपाईँहरूलाई इतिहासको करेक्सन, जुन मार्केट माथि जानको लागि एक कदम पछाडि आउने गर्दछ जहिले पनि। जस्तो 3200 तोड्नको लागि यो गिरावट हुन सक्छ। अब यो पछिको छलाङ एकदमै एग्रेसिभ आउनेवाला छ मेरो पर्सपेक्टबाट चाहिँ है त। र अब हामी हेर्न सक्छौँ 9%को एभरेजमा हेर्ने हो भने पनि 2750 एराउन्डलाई हामीहरूले सपोर्टको रूपमा लिन सक्छौँ हिजोको दिनलाई इतिहासलाई हेर्ने हो भने। र यदि बजारले भोलिको दिनमा योभन्दा 2640 भन्दा बजार तल आउँछ भने हामीहरूले स्ट्रङ सेल गर्नुपर्छ। किन भन्दाखेरि यो क्यान्डलभन्दा तल आउँछ भने मार्केटलाई लोवर लो बनाउँछ र बुलिस बजारमा जहिले पनि higher low, higher low, higher low, higher high, higher low बनाउँदै बजार जानुपर्ने हुन्छ। यदि लोवर लो बनायो भने त्यहाँनिर रिभल्सर हुने सम्भावना धेरै हुन्छ। यो कुरामा तपाईँहरू ढुक्क हुनुहोला है त। भन्दै अहिलेलाई भने तपाईँहरूको रणनीति के हुन्छ भन्दाखेरि टक्कसँगले हामीहरूको यो ग्यापलाई फिलअप गर्न आउँछ। 2860 समथिङ एराउन्डबाट मार्केट माथि जाने धेरै चान्स छ। यदि त्योभन्दा तल आयो भने त्यही हो 2750, त्यसबाट माथि मार्केट जाने नै छ र तपाईँहरूले स्ट्रङ सपोर्टको रूपमा यसलाई नै लिन सक्नुहुनेछ र मार्केट यहाँबाट ठोकेर माथि जाने सम्भावना धेरै नै छ। बजारमा अब यहाँ आउँछ बजार, अब के गर्छ भन्दाखेरि बजार जहिले माथि मात्रै जान्छ भन्ने कुरा हुँदैन नि त। त्यस कारणले गर्दाखेरि बजारमा गिरावट अप्स एन्ड डाउन भन्ने कुरा भइरहन्छ। अब यस्तो यहाँसम्म आएर यसरी फेरि बजार माथि जान सक्ने सम्भावना धेरै छ। त्यस कारणले गर्दाखेरि अब हामीहरूको लागि नयाँ इन्ट्रीको लागि यो जोन बाइङको लागि राम्रो अपर्च्युनिटी हुनसक्छ यदि तपाईँहरूले किन्नु भएको छैन भने। र तपाईँहरू अलिकति लसमा हुनुहुन्छ भने एभरेजिङको लागि पनि 2860 एकदमै बेस्ट हुन्छ। 2860 देखि 70को रूपमा तपाईँहरूले लिन सक्नुहुनेछ। यो नेप्सेको कुराकानी भयो। फेरि तपाईँहरूको इन्डिभिजुअल स्टकमा अनेक अनेक कुराहरू हुन्छ। जस्तो हिजोको दिनमा मार्केट घटिरहँदा पनि तपाईँहरूले देख्नुभयो नि, जस्तो हामीहरूको हिजोको रूपमा मार्केट घटिरहँदा पनि के गर्यो त भन्दाखेरि हामीहरूको ल हेर्नुहोस् माइक्रो फाइनेन्स 1%को वृद्धि भयो। लामो समयदेखि माइक्रो फाइनेन्स केमा थियो त भन्दाखेरि घटिरहेको थियो क्या, घटिरहेको थियो। यहाँ हेर्नुहोस् 1 2 3 4 5, 5 पश्चात ग्रिन क्यान्डल फर्मेट भएको छ भनेपछि यसले स्ट्रङ बाई जनाउँछ। यो मैले अघिल्लो भिडियोमा पनि कुराकानी गरेको थिएँ। यसरी तपाईँहरूले हरेक इन्डिभिजुअल स्टकलाई पनि तपाईँहरूले हेर्नुपर्छ, इन्डिभिजुअल सब इन्डस्ट्रीलाई पनि तपाईँहरूले हेर्नुपर्छ। धेरैजनाले अब यो माइक्रो फाइनेन्समा अब तपाईँहरू प्रवेश गर्नको लागि राम्रो जोन रहेको छ। किन भन्दाखेरि यहाँबाट अब मार्केट ग्रिन भएर माथि जाने भइरहेछ भनेपछि तपाईँहरू अब माइक्रो फाइनेन्समा इन्ट्रीको लागि राम्रो पोइन्ट छ है त भोलिको दिनमा। र अब म्यानुफ्याक्चरको कुराकानी गर्नु छ धेरैजना। म्यानुफ्याक्चर भनेको वर्ल्डको सबैभन्दा हाइएस्ट स्टकको प्राइस कुनमा छ भन्दा म्यानुफ्याक्चरमा छ। तर नेपालमा पनि युनिलिभरको हेर्न सक्नुहुन्छ, एकदमै टप स्टक भनेको म्यानुफ्याक्चरबाटै छ। भनेपछि यो अहिले बेरिस फर्ममा छ। अब यसको लागि पनि यही हो, हेर्नुहोस् 7420 भन्दा तल बजार आउँछ भने हामीहरूले स्ट्रङ सेलतर्फ लम्किनुपर्छ। तर अहिले हामीहरूले यसलाई हेर्ने हो भने फिबानाची लगाएर हेरौँ म्यानुफ्याक्चरिङमा के छ। सर्ट टाइम फ्रेमबाटै हेरौँ। सर्ट टाइम फ्रेमबाट हेर्ने हो भने त मार्केटमा एक खालको करेक्सन नै छ। यसलाई अब हामी जहाँबाट बुलिस सुरु भएको थियो म्यानुफ्याक्चरमा त्यसलाई अब हामी यहाँबाट हेरौँ। यहाँबाट बजार बढेको थियो। यहाँबाट बजार बढ्दाखेरि हामीहरूको बजार कहाँसम्म पुग्यो भन्दाखेरि यहाँसम्म पुग्यो। भनेपछि हामीहरूको ट्रेड भनेपछि एग्रेसिभ सेलिङतर्फ नै बजार बढिरहेको छ। अब यसलाई अब हामीहरूले इन्डिकेटर वाइजबाट पनि हेरौँ एकचोटि के छ त। इन्डिकेटरबाट अब हामी हेर्न जान्छौँ एकचोटि, त्यही अहिलेकै इन्डिकेटर हामी लगाउनेछौँ सुपर टेन। सुपर टेनले के देखाइरहेको छ हामीलाई भन्दाखेरि अहिलेसम्म सेल सिग्नल दिएको छैन। जबसम्म मार्केटले यो 7533 भन्दा तल आउँदैन तबसम्म सेलिङको लागि हामी जानेछौँ र हामी मेजर सपोर्टमा आइसकेका छौँ, यानि कि 1 2 3 4 5 भनेपछि भोलि तपाईँको हेर्नु होला ग्रिन क्यान्डल यहाँनिर फर्मेट बन्छ। तपाईँहरूले विचार गर्नु होला, यहाँ ग्रिन क्यान्डल यानि कि बाइङ भोलि आउनेवाला छ म्यानुफ्याक्चरमा। तपाईँहरूले इन्ट्रीको लागि एकदम चनाखो भएर बस्नु होला। ग्रिन बन्छ भने एग्रेसिभ बाई तपाईँहरूको यो कुरा लेखेर राख्दा पनि हुन्छ। तपाईँ 1 2 3 4 5 फिबानाची नम्बरले पनि के जनाउँछ भन्दाखेरि 5 दिनको सेल र 6 दिनबाट हामीहरू के हुन्छ बुलिस सुरुवात हुन्छ बुलिस ट्रेन्डमा। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो कुरालाई ध्यान दिनु होला र ठ्याक्कै फिबा सुपर 10को ठ्याक्कै सपोर्ट लाइनमा आइसकेको छ भनेपछि म्यानुफ्याक्चरमा अब एग्रेसिभ बुलिस आउनेवाला छ। अब ब्याङ्किङतिर पनि हामी हेर्न सक्छौँ, विभिन्न सब इन्डेक्सलाई हेर्ने हो भने ठिक छ, ब्याङ्किङमा भनेको नेप्से अनुसार चलिरहेछ, ब्याङ्किङ त्यही छ। यहाँनिर हेर्नुहोस् घट्ने कि बढ्ने नेप्सेकै सिनारियोमा छ ब्याङ्किङ सेक्टर, यसरी हामीहरूले हेर्न सक्छौँ। भन्दै अब भिडियो धेरै लामो भइसकेको छ, भिडियोलाई लामो नबनाऊ। एउटा अब हाइड्रो पावरलाई हेर्छौँ। हाइड्रो पावर धेरैजनाको रोजाइ छ। हाइड्रो पावरमा के छ भन्दाखेरि 3470 एउटा सपोर्ट जोन छ, एकदमै राम्रो सपोर्ट जोन छ। यहाँबाट मार्केट माथि फर्किन सक्ने सम्भावना छ हाइड्रोमा। र त्यसै गरी फाइनेन्स अर्को छ, फाइनेन्समा पनि हामीहरूको अहिलेसम्म सेलिङ सिग्नल आएको छैन, बाइङै छ। भनेपछि हामीहरूले विभिन्न तपाईहरुको स्टक अनुसारको एनालाइसिस गरेर हामी अगाडि बढ्न जरुरी छ यो समयमा। र तपाई हामी सबैजना मिलेर हामीहरूले यो बुलमा चाहिँ राम्रो इन्कम जेनेरेसन गर्नुपर्छ भन्ने मेरो पनि लक्ष्य हो। र तपाईहरु सबैलाई भिडियोलाई कृपया लाइक गरिदिनु होला र मैले छिट्टै नै तपाईहरुको लागि विभिन्न इन्डिकेटरको विभिन्न कुराकानी समेटेको भिडियोहरू लिएर पनि तपाईहरु बीचमा उपस्थित हुँदैछु भन्दै आजलाई यो भिडियो यहीँ म अन्त्य गर्न चाहन्छु। तपाई हामी सबैलाई अहिलेको टाइम भनेको एकदमै मिड टर्म र लङ टर्मको लागि भनेको एकदमै होल्ड र अर्को भनेको हामीहरूको केही पर्सेन्ट लस छ भने averaging is the best opportunity रहेको छ भने ट्रेडिङको लागि त तपाईहरुले हिजो नै जस्तो यहीँबाट आउट भइसक्नु भएको हुन्छ। एउटा रेड क्यान्डल फर्मेट हुने बित्तिकै हामी वान डे क्यान्डल सिग्नलले हामीलाई देखाउँछ, त्यही अनुसार ट्रेडिङमा पनि हामी जाने नै छौँ भन्दै यो भिडियो यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद, सबैको जय होस्।